भाइ बहिनीहरू, हामीहरू एसीमा सोधिएका प्रश्नहरू जो मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सबाट सोधिएका प्रुफहरू हामी गरिरहेका थियौँ र यो भिडियोमा पनि त्यही कुरालाई कन्टिन्यू गरिरहेका छौँ। हामीहरू यादसम्मका क्वेसनहरू गरेका थियौँ हैन, र त्यसपछि हामी आईमा पुगेका छौँ। आउनुहोस्, I number यहाँ देखाइरहेको छ, क्वेसन यहाँ देख्नु भएको छ तपाईँले स्क्रिनमा, ठिक छ। यहाँनिर लेफ्ट साइडमा कट ए छ हामीले, अनि राइट साइडमा हामीले निकाल्नुपर्ने 1/2 cot A by 2 minus tan A by 2 right साइडबाट निकाल्नुपर्ने छ राइट साइडमा गएर। त म लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्छु भयो भने, ठिक छ। त left hand side equals to cot A, ठिक छ। त भाइ बहिनीहरू, तपाईँलाई थाहा छ हैन, सब मल्टिपल एङ्गल्समा कट ए को फर्मुला थाहा छ तपाईँलाई हैन। त कट ए को फर्मुला के हुन्छ है, म तपाईँलाई यहाँ लेखेर देखाइदिन्छु। कट ए बराबर cot square A by 2 minus 1 upon 2 cot A by 2 हुन्छ, ठिक छ। तपाईँलाई कुरा थाहा छ है, तपाईँहरूले बुझ्नुहुन्छ कुराहरू है, ठिक छ। त अब हामी यो कट एमा पनि यही चाहिँ यो चाहिँ हाल्छौँ हामीहरू होइन, ठिक छ। त्यो कटको एक्सपान्सन हाल्छौँ। त यो हुन्छ तपाईँको cot square A by 2 होइन, जे अहिले भर्खर लेखेका थियौँ त्यही कुराहरू हामी हाल्छौँ, minus 1 upon 2 cot A by 2, ठिक छ। त भाइ बहिनीहरू, अब हामी यहाँनिर के गर्छौँ भने तपाईँको यो जुन तलपट्टि यो डिनोमिनेटरमा कट ए बाई 2 छ नि हो, यसलाई चाहिँ डिस्ट्रिब्युट गरिदिन्छौँ डिनोमिनेटरसँग। अब डिनोमिनेटरमा cot square A by 2 छ अनि एउटा अनि माइनस 1 छ हो, यो दुइटैलाई डिस्ट्रिब्युट गर्छौँ। भन्नुको मतलब यस्तो हेर्नुहोस् है, कसो गर्छौँ भने cot square A by 2 divide by 2 cot A by 2 हुन्छ, यसको डिनोमिनेटरमा पनि जान्छ, भनेको कट स्क्वायर ए बाई 2 को डिनोमिनेटरमा पनि 2 कट ए बाई 2 गयो, minus 1 by 2 cot A by 2। ल यस्तो गर्न सक्छौँ नि होइन, तपाईँहरूले सानो क्लासमा पढ्नु भएको छ यस्तो गरेको होइन, त्यही गरेका हौँ हामीले, ठिक छ। तपाईँले बुझ्नु भएको छ यसमा। ल अब जाउँ हामीहरू, अब यहाँ हेर्नुहोस् है के के भयो त्यहाँनिर हेर्नुहोस् त। यहाँ त माथि पनि cot square A by 2 छ, तल पनि कट ए बाई 2 छ, भनेपछि एउटा यो कट ए बाई 2 यो के भयो, डिभाइड हुने भयो, ठिक छ। तपाईँलाई आउँछ, यो बुझ्नु भएको छ कुराहरू। त्यसपछि तपाईँ के हुन्छ तपाईँको यहाँनिर, अब यो यसमा पनि यो फर्स्ट फ्र्याक्सनमा पनि 1/2 छ, यो पनि सेकेन्ड फ्र्याक्सन 1/2 छ। म अहिले यस्तो गरिदिएँ, यो 1/2 चाहिँ यसरी होल बनेर यसरी कमन निकालिदिएँ, ठिक छ। र माथि बच्यो तपाईँको कट ए बाई 2 बचेको छ, यतातिर तपाईँको छ यहाँनिर के बच्यो, यहाँनिर 1 upon cot A by 2 बचेको छ यहाँ, ठिक छ। तपाईँले बुझ्नुहुन्छ। अब यहाँनिर हुन्छ 1/2 है, cot A by 2 as it is सारे मैले minus 1 by cot A by 2 भनेको के हो, किनभने कट र टेन रेसिप्रोकल हुने एक आपसका होइन, त्यसैले 1 by cot A by 2 बराबर के हुन्छ भनेर तपाईँलाई थाहा छ, त्यो भनेको के हुन्छ भने टेन ए बाई 2 हुन्छ, ठिक छ। त्यसैले मैले 1 by cot A by 2 ठाउँमा मैले के लेख्ने भएँ यहाँनिर, टेन ए बाई 2 लेख्ने भएँ, जो हाम्रो के आयो त राइट ह्यान्ड साइड आइहाल्यो भयो भने, ठिक छ। यसरी प्रयोग प्रुभ गऱ्यौँ हामीले यसलाई, ठिक छ। यसमा केही थिएन, हामीले कट ए को चाहिँ जुन सब मल्टिपल एङ्गल्समा फर्मुला जो थियो है, फर्मुला भनौँ या एक्सपान्सन भनौँ होइन, जुन थियो त्यही कुरालाई हामी यसमा प्रयोग गऱ्यौँ अनि बाँकी गर्दै जाँदाखेरि हाम्रो राइट ह्यान्ड साइड निस्किहाल्यो, ठिक छ। त यो I number थियो भाइ बहिनी, जो हाम्रो एससीको 2060मा सोधिएको प्रश्न थियो भाइ बहिनी, ठिक छ। त अर्को हामी एससी त्यो जो अर्को प्रश्न हामी गर्न गइरहेका छौँ जो एससीमा सोधिएको छ, ठिक छ। त जे नम्बर छ, ठिक छ, यहाँनिर जो चाहिँ 2064मा सोधिएको छ एससीको है तपाईँको अप्सनल म्याथमा, ठिक छ। यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाटै सुरु गर्छौँ। त लेफ्ट ह्यान्ड साइडमा के छ भने 1 minus tan square pi radian by 4 minus theta by 4 छ, ठिक छ, divide by 1 plus tan square pi radian by 4 minus theta by 4 छ, ठिक छ। त एकदमै सजिलो छ। अब हेर्नुहोस् है, अब यो जुन चिज छ नि भाइ बहिनी, यो जुन अहिले लेफ्ट ह्यान्ड साइडमा हामीले जो लेखिरहेको छौँ, लेखेछौँ, यो चिज चाहिँ तपाईँले यसो विचार गर्नु होला, यो चाहिँ तपाईँले कहीँ देख्नु भएको छ होला पक्कै पनि। तपाईँले यस्तो देख्नु भएको छ, तपाईँले हेर्नुहोस् है, म तपाईँलाई भन्छु। Cos 2a equals to 1 minus tan square A upon 1 plus tan square A हुन्छ कि हुन्न भन्नुहोस् त? हुन्छ होइन। यो कुरा तपाईँ थाहा छ यो कुरा होइन, हामीले चाहिँ मल्टिपल एङ्गल्समा पढेका छौँ होइन, ठिक छ, हो कि होइन? अब के भन्नु सर, अब भन्नुभयो तपाईँले भन्नुहोला सर यो ए त यहाँ छैन त भन्नुहोला। ए को ठाउँमा के छ? ए को ठाउँमा तपाईँको यहाँनिर pi radian by 4 minus theta by 4 छ यहाँनिर, हो कि होइन? बाँकी कुरा त त्यस्तै स्ट्रक्चरमा छ नि, स्ट्रक्चर मिलेको मिलेन? मिल्यो होइन स्ट्रक्चर त। त्यसैले pi radian by 4 minus theta by 4को ठाउँमा ए सपोज गर्नु पर्छ तपाईँले है, ठिक छ। त यसलाई हामीले के लेख्न सक्ने भयो त? यसलाई सिधै हामीले कस यसरी ब्राकेट लगाउँछौँ भने कस 2 हुने भयो होइन। ए को ठाउँमा त के आउने भयो? Pi radian by 4 minus theta by 4 हुने भयो है, ठिक छ। ल हेर्नुहोस् है, अब यो हुने भयो कस, अब 2 चाहिँ भित्र मल्टिप्लाई हुँदाखेरि तपाईँको हुन्छ पाई रेडियन बाई 4सँग मल्टिप्लाई हुँदाखेरि पाई रेडियन बाई 2 बच्छ, यहाँ तल 2 आउँछ, माइनस यहाँ पनि थिटा बाई 2 हुन्छ, ठिक छ। त तपाईँलाई थाहा छ पाई रेडियन बाई 2 भनेको कति हो अरे, कति डिग्री हुन्छ अरे? पाई रेडियन बाई 2 भनेको तपाईँको 90 डिग्री हो होइन, हो। पाई रेडियनलाई 2ले डिभाइड गऱ्यो भने 90 डिग्री हुन्छ, ठिक छ। अनि तपाईँलाई थाहा छ कस, अब यहाँ 90 भयो, यहाँ हो भने यो कस 90 हुन्छ। कस 90 भनेको तपाईँलाई थाहा छ cos 90 minus something angle भयो भने त्यो चाहिँ केमा कन्भर्ट हुन्छ अरे? साइनमा कन्भर्ट हुन्छ। त्यो भन्न खोजेको मैले यस्तो हो कि 90 डिग्री माइनस ए भयो भने तपाईँले केमा चेन्ज गर्नुहुन्छ? यसलाई साइन एमा चेन्ज गर्नुहुन्छ कि नै? हुन्छ नि। अब त्यसो भए यसलाई पनि cos pi radian by 2 minus theta by 2लाई के लेख्नु पायो त? साइन थिटा बाई 2 लेख्न पाइयो। त्यसो भए यसलाई पनि हामी के लेख्छौँ? साइन थिटा बाई 2 लेख्छौँ, जो हाम्रो के आयो त? राइट ह्यान्ड साइड आइहाल्यो। यसरी हाम्रो यो पनि तपाईँको प्रुफ भयो भने, ठिक छ। आउनुहोस् अर्को जुन एसीमा सोधिएको छ, एउटा अर्को प्रश्न गरौँ जुन एसीमा सोधिसकेको छ है, ठिक छ। 2065मा सोधिएको रहेछ, 2072मा पनि यो कुरा सोधिएको रहेछ, यो प्रश्न, यो प्रुफ है, ठिक छ। यहाँनिर छ, यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ, ठिक छ। बहुत सजिलो छ यो। Left hand side sine A by 2 plus sine A upon 1 plus cos A by 2 plus cos A, ठिक छ। अब यो लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर हामी निकाल्नुपर्ने के छ? टेन ए बाई 2 निकाल्नु पर्ने छ, ठिक छ। त यसमा तपाईँले के गर्नुपर्छ भने यो साइनलाई, साइनको तपाईँको एक्सपान्सन छ नि तपाईँको केमा, सब मल्टिपल एङ्गलमा साइन के बराबर के हुन्छ? Sine A equals to 2 sine A by 2 हुन्छ into cos A by 2 हुन्छ होइन। Sine A equals to 2 sine A by 2 into cos A by 2 हुन्छ होइन, ठिक छ। यहाँ यसरी खोल्नु पर्यो यसमा चाहिँ। अनि तलको यो कस एलाई चाहिँ यसमा चाहिँ कस एलाई चाहिँ तपाईँले 2 cos square A by 2 minus 1मा खोल्नु पर्यो, ठिक छ। अनि बल्ल कुराकानी मिल्छ यहाँनिर, ठिक छ। तपाईँ देखिसक्नु भएको छ होइन, जान्नुहुन्छ तपाईँहरू होइन, धेरै क्वेसन हामी गरिसकेका छौँ योभन्दा अगाडि। Plus 2 sine A by 2 cos A by 2 upon 1 plus cos A by 2 plus 2 cos square A by 2 minus 1, ठिक छ। त अब हेर्नुहोस् त यो 1 र 1 के भयो, सब्ट्र्याक्ट भइहाल्यो, ठिक छ, तपाईँ बुझ्नुहुन्छ। अब माथि चाहिँ हेर्नुहोस् त, माथि के हुन्छ, माथि तपाईँले कमन निकाल्न सक्नुहुन्छ, sine A by 2 common आउँछ माथिबाट होइन, ठिक छ। न्युमेरेटरमा sine A by 2 common निकालिदिएँ मैले, अनि यसरी ब्राकेट लगाएँ, अनि यहाँ बस्यो 1 प्लस त्यसपछि 2 cos A by 2 बचेको छ यता होइन, ठिक छ। यो लेखिहालेँ, डिभाइड बाई तल पनि तपाईँको cos A by 2 common आएको छ, यसलाई कमन निकालिदिएँ, ठिक छ। त्यसपछि ब्राकेट लगाएर 1 plus 2 cos A by 2 यहाँ बच्यो, ठिक छ। त हेर्नुहोस् त माथि पनि यो सेम फ्याक्टर छ, तल पनि सेम फ्याक्टर छ। सेम फ्याक्टर भनेको 1 plus 2 cos A by 2 माथि पनि छ, 1 plus 2 cos A by 2 तल पनि छ होइन, ठिक छ। दुईवटा सेम फ्याक्टर भयो, त्यसले दुईवटा डिभाइड भइहाल्ने भए, यो फ्याक्टर र यो फ्याक्टर डिभाइड भयो। हामीसँग बच्यो के त माथि भन्दाखेरि तपाईँको बच्यो तपाईँको साइन ए बाई 2 माथि बचेको छ, तल चाहिँ कस ए बाई 2 बचेको छ। अब साइन र कस तल माथि भएर आउँछन् भने यो के हुन्छ, यो चाहिँ टेनमा कन्भर्ट हुन्छ, त्यो भनेको टेन ए बाई 2 हो, जो चाहिँ हाम्रो राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। त यो पनि हाम्रो के भयो त प्रुभ भयो, ठिक। त यसरी हामीले चाहिँ यो क्वेसन पनि प्रुभ गऱ्यौँ, जो चाहिँ हाम्रो एसीको 2065 र 2072मा सोधिएको रहेछ, ठिक छ। त आउनुहोस् नेक्स्ट क्वेसन गरौँ जो एसीमै सोधिएको छ। यहाँनिर एल नम्बर भनेर हामीले लिएका छौँ, जो चाहिँ 2075मा र 2069 र 2071मा पनि सोधिएको रहेछ, ठिक छ। त यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ भाइ बहिनी, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा रहेको छ हामीसँग 1 plus cos theta plus sine theta upon 1 minus cos theta plus sine theta, ठिक छ। र हामीले निकाल्नु पर्ने के छ, यो यसलाई सल्भ गरेर लेफ्ट साइडलाई सल्भ गरेर निकाल्नु पर्ने छ, कट थिटा बाई 2 निकाल्नु पर्ने छ, ठिक भाइ, ठिक छ। त अब यसमा हामीले गर्नुपर्छ के भने भाइ बहिनी, ठिक छ, कसलाई चाहिँ यो कस थिटा माथिको कस थिटालाई चाहिँ तपाईँले 2 cos square theta by 2 मा कन्भर्ट 2 बाई के भन्छ ए cos theta equals to 2 cos square theta by 2 minus 1 मा चेन्ज गर्नु पर्यो हैन। साइन थिटालाई चाहिँ तपाईँले 2 sin theta by 2 into cos theta by 2 मा चेन्ज गर्नु पर्यो हैन। यसलाई माथिको कुरा गर्दा चाहिँ, अनि तलकोलाई चाहिँ तलकोमा चाहिँ तपाईँले चाहिँ तलको कस थिटालाई चाहिँ तपाईँले अलिकति यसलाई चाहिँ साइनमा चेन्ज गर्नु पर्यो हैन। तलकोलाई तपाईँले साइनमा भने यसको साइन के छ तपाईँलाई थाहा छ, यो छ तपाईँको 1 minus 2 sine square theta by 2 छ हैन। अनि साइन थिटालाई त त्यही 2 sine theta by 2 cos theta by 2 लाई नै चेन्ज गर्नु पर्यो, ठिक छ। त अब यहाँ लेख्छौँ हामी, ठिक छ। मैले के भने त्यो कुरा गर्छौँ यहाँनिर, ठिक छ। 1 प्लस कसलाई केमा लैजाने गरेँ 2 cos square theta by 2 minus 1 plus sine theta upon 1 minus minus 1 minus minus plus भइहाल्छ, plus 2 sine square theta by 2 plus 2, माथि मैले कन्भर्ट गरेँ हैन, माथि मैले कन्भर्ट गरिरहेको छु। यसलाई पनि हामीले के लेख्नुपर्छ भने यसलाई पनि 2 sine theta by 2 cos theta by 2 है, यहाँनिर छुटेको रहेछ, यहाँनिर मिलाउनु होला। यहाँ पनि तपाईँले sine theta by 2 into cos theta by 2 गर्नु पर्यो, ठिक छ। यो छ, यो त रब गरेको हामीले बुझ्नलाई, ठिक छ। अब यहाँनिर के हेऱ्यो तपाईँको यो 1 माथिको हेर्नुहोस् त, यो प्लस 1 माइनस 1 काट्ने भयो, यहाँ पनि प्लस 1 माइनस 1 यो पनि सब्ट्र्याक्ट हुने भयो, ठिक छ। त्यसपछि हाम्रो माथि के बचेको छ, माथि तपाईँको 2 cos square theta by 2 plus 2 sin theta by 2 cos theta by 2 whole upon 2 sin square theta by 2 plus 2 sin theta by 2 cos theta by 2 छ। तपाईँ पनि माथि तपाईँको कमन आउँछ 2 cos theta by 2 common आउँछ हैन, यसरी, अनि ब्राकेट लगाउनु होला, अनि यहाँ बच्छ cos theta by 2 plus sin theta by 2, यसरी ब्राकेट लगाएर गर्नु होला। अनि तल चाहिँ के कमन आयो, तल चाहिँ 2 sin theta by 2 common आउँछ हैन, ठिक छ। अनि यहाँ बच्छ तपाईँको sin theta by 2 plus cos theta by 2 बच्छ, ठिक छ। र माथि र तलको अब हेर्नुहोस् त फ्याक्टर सेम सेम छ, म भन्नु होला cos theta by 2 plus sin theta by 2 छ, अब sin theta by 2 plus cos theta by 2 एउटै हो हैन, यी दुईटै सेम फ्याक्टर हुन्, यसरी यसले दुईटा डिभाइड हुने भयो, ठिक छ। अनि यहाँ पनि 2 2 डिभाइड हुने भयो र हामीसँग बचेको छ तपाईँको cos theta by 2 upon sin theta by 2 बचेको छ, ठिक छ। अब यो cos upon cos, अब हेर्नुहोस् त cos upon sin भयो भने तपाईँ के हुन्छ, तपाईँलाई थाहै छ cos upon sin भनेको त्यो कट हो। त्यसो भए यसलाई हामी के लेख्नु भयो, cot theta by 2 लेख्ने भयो। त्यो भयो हाम्रो, यो भयो हाम्रो राइट ह्यान्ड साइड प्रुभड, ठिक छ। हामी लेफ्टबाट राइट निकाले भए पनि ठिक छ। त अब हामी अर्को भिडियोमा बाँकीका प्रश्नहरू सल्भ गर्नेछौँ भाइ बहिनीहरू, जो चाहिँ तपाईँको एससीमा सोधिएका हुन्छन्, ठिक छ। त यति चाहिँ तपाईँले भिडियो हेर्नुभयो र भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न र यो भिडियो आफ्नो साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला।